हरि ओम। मंगलं भगवान् विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलायतनो हरे। आदौ हस्तप्रक्षालनम् आचम्य प्राणायाम्य केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। पुनःस्तो प्रक्षाल्य हृषीकेशाय नमः। पुत्रपुत्रो वा सर्वावस्थाङ्गतो विवाय स्मरेत् पुण्डरीकाक्षं शवाय वेन्द्रार्चे पुण्डरीकाक्ष। पुनादो हस्ते पुष्पाणि गृहीत्वा शुक्लां ब्रह्मविचारसार परमां मध्यां जगद्व्यापने वीणा पुस्तकधारिणीमवैतां जड्यन्तकारापहमस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां सारणां श्रीमत्स्यपुराणाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। एतानि पाद्यर्घ्यास्मनीयं जलं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। यं बभ्रजन्तमनुपेतमुपेतकृतं द्वैपायनो विरागा तराजुवापुत्रे तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीशुकदेवाय नमः। सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। श्रीव्यासपूजनं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै वरमनिधये वासिष्ठाय नमो नमः। बृहस्पते आदि आदर्जो अरहाद्यो मद्विभाते क्रतुमज्जने गोजादे दयक्षवजारेत प्रजा तददशमान् शूद्रविणं देहे चिदरं मायाजारज्जमदग्नेः श्रद्धाये मेधाये कामाय इन्द्रियाय तामहं प्रतिगृह्णामि। यशसा च भगेन च पुष्पमालिकां समर्पयामि। आरार्तिक्यदीपं प्रज्वाल्य चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्रार्धाय च प्राणस्य मुखादग्निरजायत। हरि ओं मायिदगुं हवि प्रजननन्मे अधुदशवीरगुं सर्वगणगुं स्वस्तये आत्मजनि प्रजाजनि पशुजनि लोकजन्यभयजनि अग्निं प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु दत्त कदलीगर्भसम्भूतं कर्पूरेण प्रदीपितम् आरार्तिक्यम् अहं पूर्वे पश्य मे वरदो भव। पात्रमध्ये शतं तोयं भ्रामितं केशवोपरे अङ्गलग्नमनुष्याणां सर्वं पापं विबोधे जलेन शीतलीकरणं पुष्पे देवताभिवन्दनं हस्ताभ्यामात्माभिवन्दनम् आरार्तिक्यकरणम्। ॐ नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणां परमेश्वरः पुराणपुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यमहर कैलासाधिपति मृडं पशुपति पापापं पावन योगीन्द्रादिकसेव्यमेकमनघं ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यास ततो जयमुदीरये। बोल श्री मत्स्य महापुराण को, भक्तवत्सल भगवान को, स्वामी जी महाराज को। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांछा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान हरिहर स्वरूप श्री मत्स्यावतार उनै प्रभुको लीलाले युक्त भएको यो दिव्य मत्स्य महापुराण वर्णित हुनुहुने श्रद्धेय विप्रमण्डली, भगवानका कथाहरूलाई कर्णप्रिय तुल्याउनुहुने प्रिय संगीत मण्डली, अनेक कामकाजहरूलाई यथावत राखेर घरद्वारदेखि यहाँसम्म आई भगवानको चरणमा शरण लिई कथा श्रवणको लागि लालायित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तिमती आमाहरू, भावमय बुवाहरू, सर्वं खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, दुर्लभ मनुष्य देहबाट भगवानका दुर्लभ कथाहरू श्रवण गरी आफ्नो जीवनलाई भगवत मार्गमा सदैव सरिक गरिरहनुपर्छ। त्यसैमा समाविष्ट बन्दै मत्स्य पुराणका सुन्दर प्रसंगहरू छन्। हिजोको कथामा हामीहरूले श्रवण गर्यौं, संसारमा देवता समान पुत्रको प्राप्तिको लागि नारीहरूले गर्नुपर्ने परम धर्म के हो? दिति महारानीका पति ऋषि कश्यप आफ्नी पत्नीलाई सम्झाएर खूब अर्ती दिइरहनुहुन्छ कि देवी, सन्तानलाई देवतुल्य बनाउने कि राक्षस तुल्य बनाउने यो हात नारीको हातमा हुन्छ। यदि तिमी देवता समान सन्तान चाहन्छौ, त्यसको लागि तिमीले एक वर्ष पहिला अनुष्ठान गर्नुपर्छ। द्वादशी व्रतको बडा कथा। चैत मासको शुक्ल पक्षको द्वादशीदेखि लिएर त्यही द्वादशीसम्म व्रतको कठोर विधान बताउनुभयो। दितिले महाराज त्यो कठोर व्रतलाई पूर्ण गरे। तत्पश्चात ऋषि कश्यपले दितिलाई महाराज गर्भवती हुने आशीर्वाद दिनुभयो। जहाँ दिति गर्भवती हुने आशीर्वाद प्रदान गर्नुभयो, दिति कालान्तरमा गर्भवती भई। गर्भवती भइसकेपछि पनि नियम उति नै कठिन छ। गर्नुपर्ने कार्य आएका अतिथिको स्वागत सत्कार, मनलाई सदैव एकाग्र राखेर केवल भगवानको आराधना गर्ने, जीवनमा जुठो पिठो और शौच पवित्र अवस्थामा रहने।
आहार विहार व्यवहार सब नियमले गर्ने। अनेक नियमहरू ऋषि कश्यपले सम्झाउनु भयो। दितिले ती नियमहरू पालना गर्दै गई। और कश्यपजीले भन्नुभयो, हेर देवी, जुन दिन तिम्रो यो व्रत भङ्ग हुनेछ त्यो दिन परिणाम फरक हुनेछ। दिति व्रत गर्दै गर्दै गइन्। कालान्तरमा महाराज एक दिन सन्ध्याकालको समयमा भोजन गरेर सुतिदिए। सन्ध्याकालमा कुनै पनि कर्म गर्नु हुँदैन। दिन रातको जुन सन्धि समय हुन्छ त्यो सन्धि समयमा कुनै पनि कार्य गर्नु हुँदैन। तो भोजन गरेर जुठै मुख सुतिदिए। जुन कुल्ला गरेर 25 चोटि भोजन गरेर कुल्ला गर्नुपर्छ। आजभोलि हामी एकचोटि पनि गर्दैनौँ। पूर्व कुरालाई अरे यो रूढिवादी हो, बेकार हो भन्ने गर्छौँ, त्यति नै दाँत खराब हुँदै गइरहेका छन्। कम्तीमा 25-32 चोटि कुल्ला गर्ने, ताकि मुखमा कुनै पनि दुर्गन्ध नआओस्, भोजन गरिसकेपछि कुनै पनि कण कर्कट नरहोस्। एक दुई चोटि गरेर कहाँ यो दाँतको फोहोर निक्लिने वाला। पुनः हात मुख धोएर सुकिसकेपछि केही क्षण विश्राम गर्नुभन्दा पूर्व बेलुकाको भोजन पश्चात थोरै भए पनि व्यायाम गर्नुपर्छ। दिवाकालको भोजन गरेर थोरै क्षण रेस्ट गर्ने, भोजन गर्ने बित्तिकै सुत्नु हुँदैन कहिले पनि। दिनको भोजन गरेपछि 5-10 मिनट थोरै आराम गर्ने, मतलब सुत्ने होइन। बेलुकाको भोजन गरिसकेपछि कम्तीमा 100 पाइला हिँड्ने, बढी नभए पनि 100 पाइला अवश्य हिँड्ने। खाएर तुरन्त सुत्ने, आराम गर्ने होइन। और दिउँसोको समयमा जति सकिन्छ पेट भरेर खाने, बेलुकाको समयमा सम्भवतः कम खाने। यो भोजनको विधि हो। त्यो भोजनले स्वस्थ राख्ने गर्छ। परन्तु दिति भोजन गरेर न कुल्ला गरिन्, न हात मुख धोइन्, जुठै हात सुतिदिइन्। घरकी नारीले भोजन आदि गरिसके पश्चात यदि भान्सामा भाँडाकुँडी जुठै रहे, भान्साको सरसफाई बाँकी नै रह्यो और शयन गरिन् भने त्यो पनि जुठै मानिन्छ, हातमुख नधोई सुतेको समान मानिन्छ। भोजन पश्चात भाँडा बर्तन भान्सा सफा तुरन्त हुनुपर्छ, त्यो बासी रहनु हुँदैन। भान्सा बासी रहनु र हाम्रो मुख जुठो रहनु एउटै कुरा हो। दितिबाट दुईटै कार्य वञ्चित भए, भान्साको सरसफाई रोकियो और आफूले पनि महाराज हातमुख नधोइकन सन्ध्याकालको समयमा भोजन गरिन्, जुन सन्ध्याकालको समयमा त कुनै पनि कार्य गर्नु पर्दैन। परिणाम महाराज सुतिन, उनको घरमा सेवा गर्नको लागि इन्द्र बसेका थिए, किनकि उनको गर्भमा त देवतुल्य सन्तान बसेको थियो। तो रिस राग कसलाई हुने हो? देवतालाई हुने हो। भाइ जो देवता भएर जन्मियो भने त देवताको आसन त खतम हो, त उसले लिने हो जो अब जन्मिने हो। इन्द्रलाई बडा रिस थियो, यो कुन दिन व्रत भङ्ग होला र यो बालकलाई गर्भमा गएर मारिदिउँला। इन्द्र उनको घरमा ब्राह्मण बनेर सेवा गर्न आएको थियो। दितिले कश्यपजीबाट सुनेकी थिइन्, पतिदेवबाट, कि ब्राह्मणलाई त बोलाई बोलाई सेवा गर्नुपर्छ ब्राह्मणको, मेरो घर त बिना बोलाई ब्राह्मण आएका हुन्, यो अहोभाग्य हो, ब्राह्मणको दैनिक सेवा गर्नुपर्छ भनेर यो भावले सेवा गरिरहेकी थिइन्। उहाँ त इन्द्र महाराज व्रत भङ्ग हेरिरहेका थिए, त्यो दिन सन्तान समाप्त गर्नको लागि उनको घर आएका थिए। आज सन्ध्याकालमा सुतिन, जहाँ सुतिन दिति त्यही इन्द्र महाराज बालकको रूप धारण गरेर गर्भमा प्रविष्ट भए। गर्भमा गएर त्यो गर्भका 7वटा टुक्रा चटाचट काटेर अलग बनाए। पुनः ती 7वटा अलग अलग बालक भइदिए, मरेनन्। इन्द्र आश्चर्यचकित भए। पुनः एक बालकलाई काटेर 7वटा टुक्रा बनाए। 7वटै बालकलाई काटेर 7-7 टुक्रा बनाएर 49 टुक्रा बनाए। फेरि पनि बालक मरेनन्। पुनः 49 बालक उत्पन्न भए उदरमा। जहाँ त्यो भयो, महाराज इन्द्र पुनः तलवारले टुक्रा बनाउँदै थिए। 49 सम्पूर्ण बालकहरूले हात जोडेर भने, हे भ्राता, आजदेखि हजुर हाम्रा ज्येष्ठ भ्राता, हामी कान्छा भाइ, जे भन्नुहुनेछ त्यो मान्नेछौँ, आज हामीलाई जीवन दान दिइदिनुहोस्। इन्द्रले भने, त्यसो भए मेरा भाइ बनिने भए मेरो आज्ञा मान्नुपर्छ। 49 गर्भमा बसेका बालकले भने, आज्ञा अवश्य मान्नेछौँ। त्यसो भए इन्द्र छोडेर जस्तै बाहिर आए। इन्द्र बाहिर आउने बित्तिकै प्रसूति वायुले धक्का दियो। दितिको गर्भबाट महाराज 49 पुत्र उत्पन्न भए। उत्पन्न भएर सिधा उता इन्द्र उभिएका थिए। इन्द्रतिर गएर जहाँ उभिए, दितिले भनिन्, राम राम, यो के भयो? मैले मेरो सन्तान देवता उत्पन्न गर्न खोजेकी हुँ। मेरा अनेक सन्तान राक्षस छन्, ती सब राक्षसलाई सुख प्रदान गर्नेवाला सन्तान प्राप्तिकी कामनाले मैले यो व्रत गरेकी हुँ। आज मेरा सन्तान इन्द्रको पक्षमा गए, बाँकी मेरा सब राक्षस सन्तानको के हुने? 49 महाराज ती बालकले भने, आमा जे होस् हामी त वचनबद्ध छौँ। इन्द्रसँग गए। दिति पुनः दुखी भइन्। ऋषि कश्यपले भन्नुभयो, देवी तिमीले गरेको गल्तीले यो सब परिणाम भएको हो, दोष तिमीमा भयो, अझै पनि मैले कुनै दोष गरेको होइन। यस प्रकार महाराज दितिको गर्भबाट देवताहरू कहिल्यै उत्पन्न भएनन्। केवल उत्पन्न एकचोटि 49 भाइ भए जो देवताहरूका भाइ बनेर अग्रसर बने, परन्तु राक्षसको काम यिनीहरू आएनन्, न दितिको काम आए, देवताहरूको काम आए। त्यही भएर यिनीहरू पनि देवत्वमा मात्रै गणना हुन थाल्यो, राक्षसमा यिनको गणना भएन। और कालान्तरमा यिनी 49 वायुको रूपमा, मरुदको रूपमा अग्रसर भए। महाराज यिनै कश्यप ऋषिबाट संसारको सृष्टि अगाडि बढेको हो। दिति, अदिति, दनु, काष्ठा आदि अनेक जति पनि कश्यपकी रानी छन् सबबाट अलग अलग सृष्टि भएको हो। कसैबाट देवताको, कसैबाट राक्षसको, कसैबाट भूत प्रेत, कसैबाट सर्प, कसैबाट पक्षी, कसैबाट अन्य जीवहरू, सब सृष्टि ऋषि कश्यपबाट प्रारम्भ भएको हो। त्यसैले कसैलाई पनि आफ्नो गोत्र थाहा छैन भने, गोत्र के हो भनेर यदि कसैले सोध्यो तर हामीलाई गोत्र थाहा भएन भने के भन्ने? काश्यप गोत्र हो भनिदिए फरक पर्दैन, किनकि हामी सब कश्यप ऋषिका सन्तति हौँ। त्यसैले गोत्र कसैलाई थाहा छैन भने काश्यप गोत्र भने हुन्छ। महाराज यिनकै वंशमा अगाडि गएर कई पितृगणहरू उत्पन्न भए। पितृगणको कथा बहुत विस्तारसँग सुनिरहेका थियौँ हामी। बर्हिषद नाम गरेका महाराज पितृगणकी छोरी पिबरी, पिबरीको विवाह एक मनुष्यसँग भयो। मनुष्यसँग किन भयो? किनकि महाराज पिबरीलाई त्यो वरदान थियो। भगवान विष्णुको तपस्या गरेर पिबरीले भनिन्, प्रभु मलाई संसारमा यस्तो पति चाहियो कि जो परम योगी होस् और परम ज्ञानी होस्। त्यस्तो त संसारमा केवल एकै पुरुष हो। योगी पनि हुन्, जितेन्द्रिय पनि हुन्, ज्ञानी पनि हुन्। ते भविष्यमा जन्म लिनेछन् जो वेदव्यासका पुत्र भगवान शुकदेव, तिनैसँग तिम्रो विवाह हुनेछ। मनुष्य लोकमा पिबरी आइन्, उनको विवाह भगवान शुकदेवसँग भयो। शुकदेवको गर्भबाट महाराज चारवटा छोरा भए। शुकदेवकी पत्नीको गर्भबाट और एक छोरी भइन् जसको नाम कृत्वी भयो। तिनै छोरीको और अन्य छोराहरूको दिव्य कर्मको द्वारा आमा बुवाहरूको दिव्य स्थान प्राप्त भयो। कहिल्यै पनि सन्तान सतपुत्र और सतपुत्री भई भने कुलको कल्याण हुने हो। यदि सन्तान कुपुत्र कुपुत्री भई भने महाराज कुल कलंक हुने हो। त्यसैले कसैका पनि सन्तान हुन् त महाराज कुललाई कल्याण गर्नेवाला हो, कुललाई कलंकित गर्नेवाला सन्तान कसैका न हो। कल्याणकारी सन्तानहरूले के गर्छन् थाहा छ? जिउँदा आमा बुवाको आज्ञा मान्ने, उनको सेवा गर्ने और मातापिता समाप्त भइसकेपछि उनको नाममा तर्पण तिलाञ्जली आदि दिने, दान पुण्य तीर्थ व्रत आदि अनेक सत्कर्महरू आफ्ना पितृहरूको नाममा गर्ने हो। जो कलंकित सन्तान हो महाराज, उसले त जिउँदै मातापिताको पनि सेवा गर्दैन, मरेपछि त गर्नेवाला कोही सम्भव छैन। महाराज जिउँदा मातापिताको सेवा गरेर त मातापिता खुसी होला, परन्तु मातापिताको मृत्यु भइसकेपछि गरेका कर्मले ती मातापिता कसरी सुखी होला? तिनलाई सुखी गर्नुको लागि के गर्नुपर्छ और त्यो कर्मले सन्तुष्ट हुन्छन् यो गारन्टी के छ? यी यावत कर्महरूको सम्पूर्ण व्याख्या गर्नुहोस्। सूतजी महाराज व्याख्या गरिरहेका छन्। पितृगणलाई प्रसन्न तुल्याउनको लागि, आफ्ना पूर्वजको आशीर्वाद दिनको लागि। पितर भए पनि उनी देवता समान हुन्, नाम मात्रै फरक हो क्याटेगोरी, तर हुन् देव समान। जुन स्वर्गलोकको हामी कुरा गर्छौँ त्यही स्वर्गलोकमा पितृलोक पनि छ। त्यसैले त्यो देवता भन्दा कम होइनन् पितर। केवल नाम पितर फरक हो, परन्तु वस्तुतः पितर भए पनि देवता नै हुन्। आफ्ना पितृहरूलाई प्रसन्न तुल्याउनको लागि जिउँदा रहन्जेलसम्म श्रद्धा गर्ने और मरिसकेपछि श्राद्ध गर्ने, यो नै सन्तानको परम धर्म हो। महाराज श्राद्धका प्रकार कति हुन्छन्, कस्तो श्राद्ध हुन्छ, श्राद्धमा के के हुन्छ, यावत विधिहरू विस्तारपूर्वक बताउनुहोस्। जहाँ सूतजी महाराजलाई शौनकादि 88,000 ऋषिहरूले श्राद्ध सम्बन्धी प्रश्न गर्नुभयो, आजको कथा आनन्दसँग हामी श्राद्धको विषयमा सरिक भएर दिव्यतासँग प्रविष्ट भएर श्राद्धका सुन्दर कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। आउनुहोस् बाबा आमाहरू, सुन्दर भक्ति सङ्गीतमा सरिक भएर आनन्दसँग मत्स्य पुराणका सत्कथाहरूमा प्रविष्ट बनौँ। सुन्दर भक्ति सङ्गीतमा सरिक भएर बोल भक्तवत्सल भगवानको। हामी माझमा आदरणीय यज्ञमूल आयोजक समिति समाजसेवी श्रद्धेय संयोजक पदमराज जोशीज्यूका पूज्य पिताश्री पाल्नु भएको छ। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला, एकचोटि उठिदिनु होला। आफ्नो जीवनमा यति दान पुण्य आदि गर्नुभएको छ जसको महाराज कुनै बखान छैन। उहाँका छोराले पनि कम कर्म गर्नुभएको छैन। जुन संस्थामा गयो त्यो संस्थाको काया पलट गरिदिएका छन्। चारौं तर्फबाट पूर्ण रूपमा सम्पूर्ण दिगो विकास देखिने गरेर समाजमा सदैव सेवा गर्दै अग्रसर भएका छन्। पूर्वजले गरेका कर्महरू सन्ततिमा आउनु स्वाभाविक हो। उहाँका दिव्य मातापिताहरूलाई नमन टक्र्याउँदै आउनुहोस् सुन्दर भक्ति सङ्गीतमा सरिक भएर पुनः यी यावत कथा प्रसङ्गहरूमा सबैजनाहरू सरिक हुनेछौँ। बोल भक्तवत्सल भगवानको
जय जय हो। हरि ओम जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण, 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 जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय हो, जय।
हरि बोल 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 हरि बोल। जय राधा रमण हरि बोल, जय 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 जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण हरि बोल।
बोल श्री हरि भगवान को राधा रमण बिहारी लाल को भक्तवत्सल भगवान को सर्वेषां रजतं पात्रम् अथवा रजतान्वितं दत्तं स्वधा पुरोधाय पितॄन् प्रीणाति सर्वदा।
जय जय हो। जय जय हो। जय हो।
आफ्ना पितरहरू पूर्वजलाई प्रसन्न राख्नको लागि सदैव महाराज पितरको पूजन गर्नुपर्छ। सम्पूर्ण पितृहरूको पूजनको लागि सकिन्छ भने चाँदीको भाँडाले पूजा गर्नु सर्वोत्तम मानिएको छ। पितृपूजनमा चाँदीको पात्र सर्वश्रेष्ठ छ। और महाराज श्राद्ध गर्नुभन्दा पूर्व श्राद्धकर्ताले विशेष ध्यान दिनुपर्छ। अग्निशो मयमानां तो कार्यमाप्यायनं बुध अग्निभावेपि विप्रस्य पाण्वोऽपि जले थवाः। श्राद्धकर्ताले महाराज विशेष गरेर एक दिन पहिला एकाभुक्त बसेर क्षौर कर्म आदि समाप्त गरेर दोस्रो दिन श्राद्ध गर्नुभन्दा पूर्व अग्नि, सोम, यम आदिको तर्पण गरेर उनलाई प्रसन्न तुल्याउनु पर्छ। श्राद्धमा यदि अग्नि प्रज्वलित गरेर हवन गर्ने प्रचलन छैन भने मत्स्य पुराणको आधारमा श्राद्धमा हवन गर्न मिल्छ। तर यदि हवन गरिएको छैन, त्यो प्रचलन छैन भने ब्राह्मणलाई भोजन गराए पनि पुग्छ। महाराज अग्न्याभावे विप्रस्य पाणावपि जले थवा। अग्निलाई प्रदान गरिने वस्तु आहुति आदि यदि अग्निलाई प्राप्त भएन भने तत्सम्बन्धी वस्तु ब्राह्मणलाई प्रदान गर्यो भने अग्निमा हवन गरे समान फल प्राप्त हुन्छ। अजाकर्णे स्वकर्णे वा गोष्ठे वा सलिलान्तिके हे। जल लिएर संकल्प गरेर महाराज सकिन्छ भने गौदान आदि कर्म गर्नुपर्छ, भएन भने गौ पूजासम्म अवश्य गर्नुपर्छ। पितृहरूको स्थान विशेष गरेर आकाशमा मानिन्छ और दक्षिण दिशा पितृहरूलाई सर्वप्रिय मानिन्छ। प्राचीनावीतमुदकम तिलः सव्यांगमेव च। दक्षिण दिशा सर्वप्रिय पितरहरूको मानिने हुनाले श्राद्ध गर्दाखेरि घरको दक्षिण दिशालाई विशेष ध्यानमा राख्ने। और तत्पश्चात महाराज श्राद्ध कर्ममा तत्तद वस्तुलाई राख्ने जो पितृगणहरूलाई अत्यन्त प्रिय छ। पितृगणहरूलाई के के प्रिय छ भने वल्लभानि प्रशस्तानि पितॄणाम इह सर्वदा। पितृहरूलाई वल्लभ यानि प्रिय लाग्ने प्रशस्तानि वस्तुहरूलाई महाराज श्राद्धमा अगाडि राख्नुपर्छ। द्वैश्याणि सम्प्रवक्ष्यामि श्राद्धे वर्ज्यानि यानि तो। जुन वस्तु पितृहरूलाई चढ्दैन त्यो वस्तु अलग राख्नुपर्छ, त्यसको नजिक राख्नु हुँदैन। पितृहरूलाई सर्वप्रिय लाग्ने वस्तु के के हुन् थाहा छ? गाईको दुध, मह और कुश। श्राद्धमा सर्वप्रिय सावा पनि हो। सावा थाहा छ कि छैन? धान रोपेपछि धानको बीच बीचमा उम्रिन्छ, त्यो बडा प्रिय। और यव, जौ, तिल, श्वेत पुष्प, घृत, उखु, यो अत्यन्त प्रिय हो। यी वस्तु श्राद्धमा राख्नुपर्छ। यिनै वस्तुले पितृहरूको यजन गर्नुपर्छ। और श्राद्ध कर्ममा बिल्कुल वर्जित वस्तु के के हुन्? मसूरः षण निष्पाप राजमास कुसुम्भिका पद्म बिल्वारक धत्तूर पारिभद्रा टरुकशासका। मसुरो एकदम निषिद्ध हो।
श्राद्ध कर्ममा प्रयुक्त हुँदैन। और शणः और कमल आदि पनि श्राद्धमा प्रयुक्त हुँदैन। और बिल्वपत्र पनि श्राद्धमा प्रयुक्त हुँदैन। मदार, धतुरो और नीम आदि, नीमका पातहरू पनि श्राद्धमा वर्जित छन्। दारुक आदिका फूलहरू वर्जित छन् और उडुसका फूलहरू वर्जित छन्। भेड और बाख्रा, भेडा र बाख्राको दुध पनि वर्जित छ। सम्भव भयो भने गौदुग्ध सर्वोत्तम हो। यी यावत विषयहरू वर्जित गरेर यिनलाई पितृकार्यहरूमा राख्नु हुँदैन। और अलसी, चना आदि पनि श्राद्धमा चढ्दैन। त्यसैले यिनलाई त्योसँग सम्बन्धित वस्तु त्यहाँ नराखे हुन्छ श्राद्धादिहरूमा। यच्छन्ति पितरः पुष्टिं स्वर्गारोग्यं प्रजाफलम्। पितृहरूलाई प्रसन्न तुल्याउनको लागि सर्वप्रथम सामग्री बिल्कुल सही हुनुपर्छ। कर्ता सही, कर्ताको तयारी सही और पुनः सामग्री सही हुनुपर्छ। तत्पश्चात महाराज श्राद्धको लागि अग्रसर हुनुपर्छ। श्राद्ध तीन प्रकारका छन्, नित्य, नैमित्तिक और तिथिमा पर्ने वाला। एक काम्य श्राद्ध पनि छ। तो यिनी श्राद्धको वर्णन विस्तारपूर्वक आउनेछ। नित्य श्राद्धमा पिण्डदान नदिए नै हुन्छ, तर्पण प्रधान हो त्यसमा। दैनिक पितृहरूको यजन गर्ने, दैनिक पितृहरूको पूजा गर्ने, त्यसमा दैनिक पिण्डदान नदिए हुन्छ, केवल तर्पण मात्र गरे पुग्छ। त्यो नित्य श्राद्धमा आउँछ। वृद्धि आदि श्राद्धहरू यो कुनै पनि सत्कर्महरू पूजा अनुष्ठान पाठ आदि गर्दा जो नान्दीमुख श्राद्ध हुन्छ, त्यो श्राद्ध कुनै पनि घरमा पूजा आजा नयाँ राम्रो कार्य गर्नु पर्यो भने महाराज नान्दी श्राद्धको रूपमा पितृहरूलाई पूज्नै पर्छ। पितृ पूजा नगरी कुनै पनि कर्म अगाडि गर्यौं भने त्यो पूजा सफल हुन सक्दैन। त्यसैले पूजामा नान्दी श्राद्ध अनिवार्य हो। यो कथा पनि अगाडि आउनेछ। अहिले भने महाराज शौनकादि 88,000 ऋषिहरू सूतजी महाराजलाई सोधिरहनु भएको छ, गुरुदेव श्राद्धेषु भोजनीया ये ये च वर्ज्या द्विजातयः कस्मिन् वासर भागे वा पितृभ्यः श्राद्धमाचरेत्। श्राद्धको उत्तम समय के हो? श्राद्धमा कस्ता ब्राह्मणलाई बोलाउनु पर्छ और ककललाई भोजन गराउनु पर्छ? यी यावत विषयहरूलाई एकदम शंका समाप्त गरिदिनुहोस्। कस्मिन् दत्तम कथम याति श्राद्धम तो मधुसूदनम। कस्ता पात्रलाई श्राद्धमा भोजन गरायो भने हाम्रा पितृहरूले प्राप्त गर्ने। श्राद्धमा नियम धेरै छन् हेर्नु। श्राद्धमा चाहिँ पितृकार्यमा नियम 100मा 100 पुग्नुपर्छ, थोरै भए पनि पुग्नुपर्छ। पितृकार्यमा क्षमा हुँदैन। 13 दिनको क्रिया गर्नुपर्छ त 13 दिनको गर्नुपर्छ, 3 दिनको गरेर पुग्नेवाला छैन। त्यो गर्नु नगर्नु एउटै हो। यो दुनियाँलाई देखाउन आडम्बर गर्नु बेकार हो, पूर्ण रूपमा गर्नुपर्छ। पितृकर्ममा कहीँ क्षमा हुँदैन। पितृकर्म त पूर्ण भएपछि मात्र फल मिल्ने।
त्यसैले महाराज श्राद्धमा कसरी पितृहरू प्रसन्न हुने हुन्, कस्ता पात्रहरूलाई घरमा बोलाउनु पर्छ, कसरी श्राद्ध गर्नुपर्छ, कुन काल समय अवधि आदिमा के के गर्नुपर्छ, विस्तारपूर्वक बताउनुहोस् महाराज। भगवान मत्स्यले स्वयं मनु महाराजलाई उपदेश दिइरहनु भएको छ। त्यही कुरा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराज सुनाइरहनु भएको छ। हेर ऋषि हो, कुर्यादहरः श्राद्धम् अन्नादेनोदकेन वा। पितृहरूलाई प्रसन्न हृदय राखेर, पवित्रता राखेर, ईमानदारिताले महाराज अन्न वा केवल जल मात्र अथवा दूध मात्र, फल आदिले मात्र भए पनि श्राद्धको कर्म गर्यो भने पितृहरू प्रसन्न हुन्छ। तर एक कुरा हो ऋषिवर, श्राद्ध जो तीन प्रकारका हुन्छन्, नित्यम नैमित्तिकम काम्यम त्रिविधम श्राद्धमुच्यते। कुन श्राद्धको विधि बताऊ? श्राद्ध तीन प्रकारका हुन्छन्, एक नित्य श्राद्ध हो, एक नैमित्तिक श्राद्ध हो और एक काम्य श्राद्ध हो। ऋषिहरूले भने महाराज तीनटै श्राद्धको विधि बताइदिनुहोस्। सूतजी महाराजले भन्नुभयो, सुन ऋषिवर हो, नित्यम तावत प्रवक्ष्यामि अर्घ्यवाहन वर्जित। नित्य श्राद्धको लागि धेरै प्रक्रिया बताउनु पर्दैन, संक्षेपमा सुन। नित्य श्राद्धको लागि अर्घ्य, आवाहन, पिण्ड आदिको आवश्यकता पर्दैन। विश्वदेवा आदि पिण्ड, अनेक अर्घ्य, यो सब कुनै पनि वस्तुको आवश्यकता पर्दैन। केवल मात्र महाराज तर्पण गरे पुग्छ, तर तर्पण गर्नुपर्छ। और अदैवम तद विजानीयात पार्वणम तु पार्वणम पर्वसु स्मृतम। अर्को श्राद्ध हुन्छ पार्वण। पार्वण श्राद्ध पर्वमा पर्ने गर्छ। पर्वमा पर्ने हुनाले यसको नाम पार्वण भनिएको हो। हेर ऋषिभर, पार्वण श्राद्ध पनि तीन प्रकारका हुन्छन्। पार्वण श्राद्धमा महाराज थोरै विधि फरक छ। यसको अझै विधि अगाडि प्रश्न आउने हो। अहिले संक्षेपमा सब श्राद्ध बताएर पुनः महाराज यो श्राद्धलाई स्पष्ट पार्नु, यो श्राद्ध स्पष्ट पार्नु फेरि आउने हो। तो अहिले संक्षेपमा यो बुझ्नु कि महाराज पर्वमा पर्ने श्राद्धको नाम पार्वण हो, जो महाराज त्यो अदैव हो, त्यो निरन्तर पर्ने हो, हर वर्ष पर्ने हो। पितृहरूको एकचोटि पर्व आउने हो। जुन पितृको पर्व कहिले हो? 16 श्राद्ध, त्यो पितृको पर्व हो। त्यो पर्वमा महाराज अदैवं तद्विजानीयात् पार्वणं पर्वसु स्मृतम्। त्यहाँ कुनै काम्य हुँदैन, त्यहाँ कुनै अरू कुरा हुँदैन, कुनै कर्म नभए पनि पार्वणमा पितृको श्राद्ध अनिवार्य गर्नुपर्छ, किनकि त्यो पितृको पर्व हो। महाराज पार्वण श्राद्ध भेद रूपले त्रिविधम प्रोक्तम, तीन प्रकारका छन्। तिनको विस्तार अगाडि सुनाउनु। तर ऋषिवर, पितृपरायण कोही पनि व्यक्ति होस्, ब्राह्मणलाई ल्याएर श्राद्ध गराउनु पर्छ। ब्राह्मण चाहे शिवको आराधना गर्ने वाला होस्, शिव भक्त होस्, पुराण वेत्ता धर्मज्ञ स्वाध्याय जप तत्पर।
शिवभक्त पितृ थाहा छ, छोरीबाट जन्मेको नाति, पुत्रीको पुत्र। महाराज नातिलाई श्राद्धमा भोजन गराउन पाउनु अहोभाग्य हो, छोरीका पुत्रलाई। त्यसै गरी आफ्ना मित्रहरूलाई, गुरुलाई, कुलपतिलाई, आचार्यलाई, मामालाई, भाइ बन्धु आदि आफन्तहरूलाई श्राद्धमा बोलाएर भोजन गराउनुपर्छ। महाराज श्राद्धमा ककललाई बोलाउनु हुँदैन, त्यो सुन्नु। पतित ब्राह्मण धर्मबाट कोही च्युत भइसकेको छ भने त्यो ब्राह्मणलाई पनि बोलाउनु हुँदैन। और अभिशस्त कुनै अभिशाप लागेको छ भने त्यो पनि महाराज श्राद्ध कर्ममा अधिकारी हुँदैन। कुनै कलङ्क लागेको छ भने त्यो पनि श्राद्ध कर्ममा प्रयुक्त हुँदैन। विकृत अङ्गवाला, अङ्गहीन छ भने श्राद्ध कार्यमा वर्जित हुन्छ। और यहाँ त यतिसम्म भनेको छ कि महाराज ब्राह्मण भएर जसले ब्रह्म वृत्ति गर्दैन त्यसलाई पनि महाराज सकभर भोजन नगराउनु भन्छ। माने ब्राह्मणको निष्ठामा बसेको हुनुपर्छ। यसरी महाराज श्राद्ध गरेर आफ्ना पितृहरूलाई प्रसन्न तुल्याउँछ भने सबलाई बोलाएर पितृयज्ञमा महाराज तर्पण आदि पिण्डदान और पुनः जलाशयमा गएर अथवा गौशालामा गएर त्यो पिण्डलाई महाराज सेलाउने अथवा गौलाई दिने कार्य गरेर श्राद्ध स्थानलाई सफा गरेर महाराज पुनः सबलाई भोजन गराएर आफूले भोजन गर्यो भने श्राद्धको फल पूर्ण रूपमा प्राप्त हुन्छ। श्राद्धमा सम्भव भयो भने महाराज पितृकार्यमा 3 ब्राह्मणलाई बोलाउनु पर्छ, देव कार्यमा 2वटा ब्राह्मणलाई। माने पितृकार्यमा विषम ब्राह्मण, देव कार्यमा सम। तर विषममा एकै ब्राह्मण भयो भने दुईटै कर्ममा चल्छ। देव कार्यमा एक ब्राह्मण भए नि चल्छ, पितृकार्यमा पनि एक ब्राह्मण भए नि चल्छ। तर पितृकार्यमा 2 बोलायौँ भने तेस्रो भए राम्रो। या त एक दुईटै ठाउँ चल्छ, देव कार्यमा 2 चल्छन्, 3 जना आयो भने चौथो पनि बोलाउनु पर्छ। एक भने दुईटै ठाउँ बराबर रूपमा चल्छ, एकको लागि कुनै दोष छैन। विषममा एक चल्छ महाराज, दुईटैलाई स्वीकार्य छ। सममा देवताहरू, विषममा पितृहरूको पूजाको लागि ब्राह्मणलाई निमन्त्रण गर्नुपर्छ। पार्वण श्राद्धमा महाराज कुनै विस्तार गर्नु पर्दैन। जो पर्वमा पार्वण श्राद्ध हुन्छ त्यसमा धेरै धुमधाम आदि सबलाई बोलाई ऊ गरी गर्नुपर्छ भन्ने छैन, संक्षेपमा गर्न मिल्छ। तर पार्वण श्राद्धमा पनि विधिहरू पुरै पुग्नुपर्छ। पिण्डदान आदिका जति पनि कर्महरू छन् सब प्रक्रियाहरू पुग्नुपर्छ, त्यो प्रक्रियाले श्राद्ध गर्नुपर्छ। महाराज ब्राह्मणले श्रद्धापूर्वक गरायो र यजमानले श्रद्धापूर्वक गर्यो भने पितृको फल प्राप्त हुन्छ। जुन घरमा ब्राह्मणले श्राद्ध गर्छ त्यो घरमा सकभर ब्राह्मणले भोजन गर्नुपर्छ, किनकि ब्राह्मण आदिलाई भोजन गराएर मात्र यजमानले भोजन गर्ने हो। त्यसैले श्राद्ध गरिसकेपछि ब्राह्मणले भोजन गर्नुपर्छ। सम्भव भयो भने एक ब्राह्मणले एकै घर श्राद्ध गर्नुपर्छ।
और श्राद्धको काल भनेको तिथिको प्रारम्भ काल पितृहरूको हो। प्रारम्भ काल जब सुरु हुन्छ तब श्राद्ध गर्नुपर्छ। तर प्रारम्भ काल अपराह्न 3 बजेपछि छ भने त्यो तिथि श्राद्धमा प्रयुक्त हुँदैन, फेरि दोस्रो दिन गर्दा हुन्छ। महाराज, पितृपूजन गरिसकेपछि घरका सबले पिण्ड आदिको पूजन गर्नुपर्छ। सबको अधिकार छ पिण्ड पूजने। सबले व्रत बसेर आनन्दसँग महाराज फूल अक्षता आदि लिएर पितृको पूजन गर्नुपर्छ। पितृपूजन गर्दा प्रार्थना गर्नुपर्छ कि हे पितृगण हो, हे पितृदेवता हो, दातारो न विवर्धन्ताम वेदा सन्ततिरेव च। हाम्रो कुलमा हे पितृगण दाता बढ्दै रहन्, हाम्रो वंशमा सन्ततिको वृद्धि हुँदै रहोस्। श्रद्धा च नो मा व्यगमत, हाम्रो हृदयमा सदैव श्रद्धा बनिरहोस्। और अन्नम च नो बहु भवेत्, अन्न भण्डार आदिले भरिपूर्ण रहिरहोस्। हाम्रो घरमा अतिथिहरू आउँदै रहोन्। याचितारस्य नः सन्तो मा च याचिस्म कञ्चन। जीवनमा सदैव माग्नेवाला हाम्रो घर आउन्, हामीले कहिल्यै पनि माग्नको लागि अर्काको घर जानु नपरोस्। बस भगवानसँग यही प्रार्थना गर्ने। और महाराज, श्राद्धको लागि एक नियम अरू छ कि यदि हाम्रो घरमा कसैको देहावसान भयो भने त्यसको लागि श्राद्धको विधि फरक छ। फेरि एक वर्ष नहुँदासम्म पार्वण श्राद्ध हुँदैन, नित्य श्राद्ध पनि हुँदैन। नित्य श्राद्ध केवल पितृहरूको नाममा जल आदि दिने फरक कुरा हो, परन्तु अन्य तीर्थ आदि गएर तर्पण आदि त्यो हुँदैन। एकोदिष्ट श्राद्ध मृत्यु तिथि पूर्ण भइसकेपछि, एक वर्ष पूर्ण वार्षिकी भइसकेपछि मात्र एकोतिष्ठ हुन्छ। एकोतिष्ठ भएपछि मात्र पार्वण श्राद्ध गर्ने। बीचमा पर्व आए पनि मृत्युको वर्ष दिन पुगेको छैन भने त्यहाँ पार्वण श्राद्ध विधिपूर्वक हुँदैन। पितृको नामले सम्झिने, फरक रूपले उहाँको स्तुति गर्ने त्यो फरक कुरा हो, परन्तु विधानगत पिण्ड आदि प्रदान गर्न मिल्दैन। पहिला एकोदिष्ट हुनुपर्छ। बाँकी महाराज नियम के छन् विस्तारपूर्वक श्रवण गर्नेछौँ। आउनुहोस् एउटा सुन्दर भक्ति सङ्गीतमा सरिक बनेर आएको आलस्यलाई भगाउँ। बोल भक्तवत्सल भगवानको
जय। हरि ओम। पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ। पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ। पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ। पितृ खुसी भए भने आशिष बर्साउँछन्, खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ।
जय हो।
पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ खुसी भए भने आशिष बर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ, पितृ दुखी भए भने जहिले तर्साउँछ।
बोल पितृदेव को
जय जय हो।
एकोत्तिष्ठमतो वक्ष्ये यदुक्तं चक्रपाणिना मृते पुत्रैर्यथा कार्य आशौचं स पितर्यपि। महाराज, एकोत्तिष्ठ श्राद्धको विषयमा विस्तार गर्नुहोस्, अरू श्राद्धको बारेमा पुनः भन्नुहोला। मृते पुत्रैर्यथा कार्यम आशौचम च पितर्यपि। वंशमा माता पिता आदिको मृत्यु भइसकेपछि अशौच अवस्था कस्तो हुन्छ, कति दिनको हुन्छ और एकोद्दिष्ट श्राद्ध कसरी हुन्छ, यी विषयहरूलाई पहिला प्रश्न पारिदिनुहोस्। सूतजी महाराजले भन्नुभयो, हे ऋषिवर, दशाहं सावमाशौचं ब्राह्मणेषु विधीयते, क्षत्रियेषु दशद्वै च पक्षं वैश्येषु चैव। महाराज, अशौचको विधान थोरै फरक फरक छ। मेन अशौच भनेको महाराज 15 दिनसम्म हुन्छ, 10 दिन मुख्य अशौच हुन्छ। त्यो कसरी छ? अशौचको विधान पनि फरक छ महाराज, सबैको लागि यो नियम होइन। फेरि बालक जन्म्यो मर्यो अथवा गर्भबाटै मृत जन्मियो भने त्यसको फरक छ। त्यसपछि ठुलो भएर चूडाकर्म गरेर यज्ञोपवीत संस्कार गरेर मृत्यु भयो भने त्यसको प्रक्रिया शौच फरक छ। विवाह गरेर मृत्यु भयो भने त्यसको प्रक्रिया फरक छ। यदि जननीप्यवेवमेव स्याद सर्ववर्णेषु सर्वदा, कुनै पनि वर्णमा यदि महाराज बालक जन्मिने बित्तिकै समाप्त भयो भने केवल एक दिनको अशौच लाग्छ। तथास्ति सञ्चयाद ऊर्ध्वम अङ्गस्पर्शो विधीयते। महाराज, त्योभन्दा ठुलो अवस्थामा अथवा जन्मेको 1-2 दिन पश्चात नामकरण भन्दा पूर्व यदि बालकको मरण भयो भने महाराज 3 रात्रि अशौच लाग्छ। यहाँ एक दिन भनेको दिन हुँदैन है, रात्रि हुन्छ। दिन भनेको बिहान बित्यो बेलुका शुद्ध हुने होइन। 24 घण्टा एक अहोरात्रलाई दिन भनिएको हो। त्यसैले दोस्रो दिन सूर्योदय भएपछि मात्र चोखिने हो। और महाराज नामकरण पश्चात चूडाकर्म आदि भएर यदि बालकको मृत्यु हुन्छ भने त्यसमा महाराज 10 दिन पूर्ण शौच रहन्छ। त्यो लगभग पूर्ण शौच हो। और महाराज 10 दिनसम्म आफ्नो वंशमा कसैको मृत्यु भयो भने त्यो प्रेत बनेर रहन्छ। प्रेताय पिण्डदानम तु द्वादशाहम समाचरेत। महाराज जनन शौच और मरण शौच दुईटै 10 दिन मुख्य हुन्छ। तर मृत्यु शौचका कुनै कर्महरू बाँकी रहन्छन् जसको कारणले सपिण्डी नहुँदासम्म दोष रहिरहन्छ। तर मुख्य रूपमा जनन और मृत्यु शौच दुईटै 10 दिनका हुन्। परन्तु 10 दिनमा सम्पूर्ण प्रक्रिया पूर्ण हुँदैन, सपिण्डी हुँदैन, अन्य हवन आदि, पीपलको विष्णुको पूजा आदि हुँदैन। लगभग 15 दिनसम्म षोडशी नहुँदासम्म पूर्ण रूपमा शुद्ध हुँदैन। तो महाराज यदि कसैको मृत्यु असमयमा भयो अथवा वृद्धावस्थामा भयो भने तिनको दोष मुख्य रूपमा महाराज प्रेतात्मा 12 दिनसम्म यो संसारमा घुमिरहन्छ, तबसम्म दोष लागिरहन्छ। त्यसैले महाराज 12 दिनसम्म जसको मृत्यु भएको हो त्यो प्रेत योनिमा अथवा दुष्कर्म गर्नेवाला यमपुरीमा जाँदैन। 12 दिनसम्म जुन घरमा प्राण त्यागेको हो त्यही घरमा बसिरहन्छ। आफ्ना सन्तान, सन्तति, पत्नी, पुत्र, माता, पिता सबलाई हेरिरहन्छ। 12 दिनसम्म पितर त्यही हुन्छ, यानि वो पितर बनेकै हुँदैन। ओ महाराज केवल न प्रेत योनिमा गएको हुन्छ, न माने प्रेतपुर यानि यमराजको उसमा गएको हुन्छ, न त पितृलोकमा गएको हुन्छ, त्यहीँ भट्किरहेको हुन्छ। 12 दिनसम्म आफ्नो घरमा रहेर गृहं पुत्रं कलत्रं च द्वादशाहं प्रपश्यति। 12 दिनसम्म घरमै घुम्ने हुनाले, त्यही स्थानमा रहने हुनाले 12 दिनसम्म प्रेतको महाराज त्यो मृत्यु जसको भएको हो त्यसको मृतात्माको महाराज भोजन आदि आवासको व्यवस्था होस् भन्नका निमित्त जलाएको अग्निदाह, रसीले बाँधेको महाराज जुन पीडा, अनेक पीडाहरू हुन्छन् मरिसकेपछि, अनेक थकावट हुन्छन् जिन्दगीभरिका, त्यो सबको विनाशको लागि 10 दिनसम्म, यानि 10 दिन भनेको 10 रातसम्म, मृत्युको दिनदेखि 10 दिनसम्म, 10 रात्रिसम्म महाराज आकाश मार्गमा, किनकि प्रेत त तल बस्दैन, त्यो मृत प्राणीको शान्तिको लागि एक पानीको घडा राखिदिनुपर्छ।
अग्निको दाहको पीडालाई उसले शान्त गर्नको लागि पानी खोज्छ। त्यो पानी महाराज जलाशयमा उबस्दैन, त्यसैले एक घैँटोमा पानी भरेर वृक्षमा लट्काइदिनुपर्छ। त्यो पानीको शीतलता उसलाई प्राप्त हुन्छ। महाराज दशरात्रम पयस तथा और जलघट राखेर तत्पश्चात 10 दिन पूर्ण भइसकेपछि 11औं दिनमा महाराज अनेक कर्महरू गर्नुपर्छ। एकादशाह पूर्ण रूपले गर्नुपर्छ। और एकादशाह और नारायण बलि मिल्दा जुल्दा हुन्। यो विषयमा, श्राद्धको विषयमा महाराज हाम्रो श्राद्ध पक्षमा गरुड पुराणको कथा हुने हो। त्यहाँ यति विस्तारले हजुरहरूलाई सम्झाउला कि एक एक वस्तु सब वहाँ आउने हो। त्यसैले मत्स्य पुराणमा केही संक्षेप पनि छ। 11 दिन पूर्ण भइसकेपछि सम्भव भयो भने 11 ब्राह्मणलाई बोलाएर भोजन आदि गराउने, भएन भने एकादशाह कर्म गरिसकेपछि 13 दिनमा 13 ब्राह्मणलाई ल्याएर भोजन गराउने। 11 दिनमा महाराज ब्राह्मण आदि भोजन गराएर एकादशाह कर्म गरेपछि सूतक समाप्त हुन्छ। 12औं दिन महाराज पूर्ववत सपिण्डी आदि करण कार्यहरू गर्नुपर्छ। तर ती कर्महरू रोकिन पनि सक्छ कुनै कारणवश। 12औं दिनमा हुने क्रिया 13 दिनमा पनि हुन सक्छ। जस्तो कुनै त्यस्तै बार परिदियो, कुनै त्यस्तै अवस्था परिस्थिति आयो भने सर्न सक्छ। त्यो सर्ने कुरा फेरि फरक चिज, त्यो सर्यो भने पनि दोष बनिरहन्छ। तो महाराज पुनः वर्षसम्म, एक वर्षसम्म पिण्डदान आदिको यताको समाप्त गरेर अर्को पिण्डदानको कार्य सुरु गर्नुपर्छ। प्रेत पिण्डलाई पितृपिण्डमा मिलाउने हैन, अनेक कर्महरू त्यहाँबाट सुरु हुन्छ। त्यसपछि एकचोटिका 16 पिण्ड समाप्त भइसक्छ। पछिका महाराज मलिन षोडशी, मध्यम षोडशी, पुनः उत्तम षोडशी आउने हो। यिनका सब प्रसङ्गहरू छन्। 16 दुना 32, 16 तिया 48 पिण्डको बडा विस्तारपूर्वक कथा छ। आउने हुने यी सब कथाहरू पितृपक्षमा विस्तारपूर्वक श्रवण गराउँदा। तो महाराज 12 दिन पश्चात अन्य जति पनि सपिण्डीवाला छन् उनलाई दोष खतम हुनेछ, उनी खुलिनेछन्। शास्त्रको आधारमा सपिण्डी भइसकेपछि सब दोष समाप्त हुन्छ। हाम्रो देशाचार कुलाचारले महाराज केही मानेका छौँ भने त्यो फरक कुरा हो, तर सपिण्डी भइसकेपछि सपिण्डीवाला जति पनि छन् सब खुल्न सक्छन्। तर जो क्रियामा बस्ने हो त्यसले महाराज सदैव एक वर्षसम्म आफ्ना पितृको स्मरण गर्दै अर्को वार्षिकी तिथि नआउँदासम्म बीचमा पार्वण श्राद्ध आदि पर्यो भने गर्नु परेन। केवल यसै तिथि आदि मासिक आदि श्राद्धहरू जसरी चलाएको छ त्यो प्रकारले चलाउँदै जाने। और वर्ष दिन पूर्ण भइसकेपछि वार्षिकी श्राद्ध गर्ने। वार्षिकी श्राद्ध गरेर महाराज तीर्थ आदिमा गएर स्नान गर्ने, पुनः आएर एकचोटि देव कार्य गर्ने, जुन देव कार्यमा पितृ कार्यबाट प्रारम्भ हुनेछ। नान्दी श्राद्ध अनिवार्य हुनुपर्छ। और तत्पश्चात त्यो व्यक्तिलाई जसले आफ्ना मातापिताको वर्ष दिनसम्म क्रिया गर्ने हो, त्यसको क्रियाकर्म सब महाराज तीर्थबाट आएपछि समाप्त हुन्छ। और अनेक देव कार्यहरूमा पुनः सरिक हुने अवसर उनलाई प्राप्त हुन्छ। सपिण्डीकरण आदि श्राद्धमा विश्वदेव आदिको नियुक्त कसरी गर्ने, प्रेत स्थान अलग कसरी गर्ने, पितृहरूको स्थान अलग कसरी गर्ने, यावत विषयहरू छन्। पितृहरूलाई दिएको वस्तु कसरी पितृगणसम्म पुग्ने, बहुत विषयहरू छन्। सब विषयमा हामीहरू आनन्दसँग स्पष्ट रूपमा अग्रसर हुनेछौँ। 18 पुराण सुन्यो भने सब शङ्काको समाधान आइसक्नेछ, किनकि कुनै पुराणमा केही छ, कुनैमा केही छ, यहाँ छुटेको अर्कोमा छ, अर्कोमा छुटेको अर्कोमा छ, कुनै पनि नछुटुन् त्यसको लागि न वेदव्यासले 18 पुराण गर्नुभएको। त्यसैले सब पुराण श्रवण गर्यौं भने परिपूर्णता महाराज केही न केही ज्ञानका छिटाहरू प्राप्त हुनेछन् भन्दै सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजको यो दिव्य परिकल्पनामा निर्मित शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाममा सत्य सेवा प्रतिष्ठानद्वारा आयोजित चतुर्मास हरिहर अनुष्ठानको यो दिव्य दिवाकालीन मत्स्य पुराण कथाको तृतीय दिवसलाई विश्राम। आउनुहोस् एउटा मिठो भजनको साथमा दिव्य आरतीमा सरिक हुनेछौँ। कृष्ण जन्माष्टमीको तयारी सबैजनाहरू गर्दै रहनुहोला। भव्य रूपमा 31 गते जन्माष्टमी और भदौ 1 गते पूरा बजार परिक्रमा गर्नुपर्छ। हजुरहरूलाई आनन्दसँग बसेर पानी पिउँदै जाने व्यवस्था सब छ, त्यसैले हिँड्नु पर्दैन। आनन्दसँग सबैजनाहरू पाल्नुहोला। हामी 1 गतेको बृहद यात्रा जो 2-2:30 बजेपछि हुनेछ त्यसमा सरिक हुनुहोला। प्रातःकालमा नन्दोत्सव आदि पूजनहरू हुनेछन् और 31 गते रात्रि 12 बजेसम्म भव्य उत्सव मनाएर भगवान कृष्णको जन्म मनाइनेछ। सबैजनाहरू त्यही समय प्रबन्ध गरेर अहिलेदेखि समय मिलाएर आनन्दसँग पाल्नुहोला भन्दै भोल भक्तवत्सल भगवानको श्रीमत्स्य पुराणको
जय हो, जय हो। हरि ओम। भुल्न हुँदैन, हामीले भुल्नु हुँदैन, पितृकर्म गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, पितृकर्म गर्नलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, पितृ कार्य गर्नलाई भुल्न हुँदैन।
जय हो।
अरे भुल्न हुँदैन, भुल्न हुँदैन, पितृ कार्य गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, पितृ कार्य गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हेर भुल्न हुँदैन, पितृ कार्य गर्नलाई भुल्न हुँदैन।
जय हो।
अरे भुले के हुन्छ, भुले के हुन्छ, भगवानले दिएको हर्षन् पितृले। भुले के हुन्छ, भुले के हुन्छ, भगवानले दिएको हर्षन् पितृले। भुले के हुन्छ, भुले के हुन्छ, भगवानले दिएको हर्षन् पितृले। त्यसैले भुल्न हुँदैन, हामीले भुल्न हुँदैन, पितृकर्म गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, पितृकर्म गर्नलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, कर्म गर्नलाई भुल्न हुँदैन, अरे भित्री कर्म गर्नलाई भुल्न हुँदैन। अब आउनुहोस् हामी आरतीमा सरिक रहौँ। जय हो। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का शरण उपासक हरि का शरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते, भाव कपूर समंगल भाव कपूर समंगल आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशी, शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हो गुण अनुरूप तिमी हो, हरिहर हो धाता। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी, शरण शरण पाओ चरण शरण पाओ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्, जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित सुभारती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
ॐ पात्रमध्ये शतं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं विभोते जलेन शीतलीकरणं पुष्पे देवताभिवन्दनमस्ताभ्याम् आत्माभिवन्दनमारार्तिक्यकरणमस्तप्रक्षालनं मन्त्रैर्मन्त्रपुष्पाञ्जलिः। हरि ओं जजनेन जन्मय देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः चन्द्रयत्र पूर्वे साध्याः शान्तिदेवाः सेवन्तिकावकुलचम्पटवाटलाब्जे पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः प्राणपुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो सिद्धदाता गणपति भगवान को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को, सियापति रामचंद्र भगवान को, पवन सुत हनुमान को, श्रीमत्स्य पुराण को, व्यास जी महाराज को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो।